यहाँ राजनीति किन गरिरहेछ? गाड कोराकोर किन, भुँडी फोराफोर किन? भँडास उतार्ने प्रतियोगिता हुँदैछ या के हुँदैछ? तमासा, माछा बजार, रमिता, संसद भने के? त्यस कारणले गर्दाखेरि सांसदको एउटा लेभल हुँदैन, स्तर हुँदैन। रङ्गन ताल छ, विभिन्न खालका घडी टल्काएको छ, हाहाकार गरेको छ। रवि लामिछानेलाई पाडो खेदाई गरेको। राजकुमार तिमल सिन्हाजीले गगन थापा, पूर्व स्वास्थ्य मन्त्री गगन थापाले कसैसँग 14 करोडको लागि डिल गरेको अडियो हामीसँग छ भन्नुभएको छ। अब यो कुरा उहाँले कसरी भन्नुभयो, कुन प्रसङ्गमा भन्नुभयो, त्यसको विस्तृत विवरण उहाँले सार्वजनिक गर्नुहोला। उहाँले त्यहाँ के आश्वासन दिनुभएको छ भने छिटोभन्दा छिटो हामी त्यो अडियो सार्वजनिक गर्छौँ भन्नुभएको छ। गरिदिनु सार्वजनिक, दुधको दुध पानी।
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँहरू हेर्नुहुन्छ सम्पूर्ण मिडिया र विशेषतः आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्ते।
सर, यतिखेर नि हाम्रो राजनीतिक माहौल बजारमा चाहिँ गगन थापाको एउटा 14 करोडवाला अडियो लिक भइरहेको छ, जुन चाहिँ डार्क फाइल टिमले यतिखेर यो निकालिराख्नु भएको छ, कसरी भन्नुहुन्छ, के भन्नुहुन्छ?
अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति सदस्य समेत रहेकी बहिनी, अभियन्ता बहिनी, सञ्चारकर्मी बहिनी ज्वाला सङ्ग्रौलाको कार्यक्रममा गएर डार्क फाइलको मेजर सर्जरी गर्ने व्यक्तित्वमध्ये एक राजकुमार तिमल सिन्हाजीले गगन थापा, पूर्व स्वास्थ्य मन्त्री गगन थापाले कसैसँग 14 करोडको लागि डिल गरेको अडियो हामीसँग छ भन्नुभएको छ। अब यो कुरा उहाँले कसरी भन्नुभयो, कुन प्रसङ्गमा भन्नुभयो, त्यसको विस्तृत विवरण उहाँले सार्वजनिक गर्नुहोला। उहाँले त्यहाँ के आश्वासन दिनुभएको छ भने छिटोभन्दा छिटो हामी त्यो अडियो सार्वजनिक गर्छौँ भन्नुभएको छ। गरिदिनु सार्वजनिक, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। अब यो उहाँले के बोल्नु भएको छ राजकुमारजीले, यो डार्क फाइल जो इतिहासकै एउटा विभिन्न खालको टप सेक्रेट इन्फर्मेसन बाहिर ल्याएको भन्ने छ र जसरी अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनलाई पदच्युत गर्नको लागि वाटरगेट काण्ड शक्तिशाली हतियार बनेको थियो, त्यसै गरी डार्क फाइल पनि एउटा सशक्त, जस्तो न्यायालयमा कसरी धन्दा सेटिङ गर्न खोज्छन्, कसरी ब्युरोक्रेसीमा घुसेका छन् भन्ने कुरो पनि यो कुराको धेरै पर्दा उसले उगारेको छ। रवि लामिछानेसँग निकट मानिएका डार्क फाइलवाला टिमले यसरी अडियो सार्वजनिक गर्दाखेरि एक खालको सनसनी मचिएको छ। अब के रहेछ उहाँकै भनाइ सुनौँ।
35वटा फाइल दिनु। स्वास्थ्य मन्त्रीज्यूको पनि 14 करोडको काण्ड हामीसँग छ।
पूर्व स्वास्थ्य मन्त्री गगन थापा भन्नु खोज्नु भएको।
गगन थापा अब ठिकै छ, अब त्यो आइसक्यो। गगन थापाको अडियो भिडियो मसँग दुवै छ, अडियो भिडियो छ, केही समयमा नै म गर्छु, गर्छु।
उहाँको 14 करोडको अडियो भिडियो छ, त्यो कहिले सार्वजनिक हुन्छ? चाँडै गर्नुहुन्छ? तपाईँसँग प्रुफ छ?
प्रुफ भएर नै गर्ने, प्रुफ मजाले छ।
बकाइदा प्रुफ छ नि?
स्वास्थ्य मन्त्री गगन थापाले तपाईँको चाहिँ तपाईँको विभिन्न प्रकारका घोटालाहरूमा उहाँहरूको संलग्नता छ। नेपालमा जति पनि भ्रष्टाचार भएका छन् भने सबै नेपाली काङ्ग्रेसको पालामा भएका छन्। आफ्नो ऐनामा, आफ्नो अनुहार चाहिँ ऐनामा नहेर्नु।
अब उहाँको भनाइको आशय बुझ्ने हो भने जसरी रवि लामिछानेजीले, सायद रवि लामिछानेजीको सशक्त टिमले केही अपरेसन गरेको छ र त्यसको परिणाम आउँदैछ। जस्तो रवि लामिछानेजीले अस्ति गगन थापातिर हेरेर घुर्दै हेरेर के भन्नुभएको थियो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दाखेरि 14 करोडको हेराफेरी भएको छ। भाषा यही नभए पनि भाव यही पार्लियामेन्टमा प्रकट गर्नुभएको थियो। गगन थापा वा अथवा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका ती डाक्टर राजकुमार रौनियार जो उपकुलपतिको रूपमा नियुक्त भएका थिए, उनीहरूले पनि यो कुराको खण्डन गर्न सकेका छैनन्। के गर्ने यार? र अर्को कुरो के थाहा पाउनुहोस्, जहिले यस्तो हुन्छ क्या।
के हुने त? के आउँछ कि दामी आउँछ?
त्यो आउन्न आवाज।
आउन्न कि?
र अर्को कुरो पनि तपाईँले के ख्याल गर्नुहोस् भने कृषि अनुसन्धान परिषद प्याक्टबाट तपाईँलाई थाहा छ, त्यतिखेर गगन थापाले नक्कली किसान बनेर 15 करोड अनुदान लिएको विषयमा पनि रवि लामिछानेले बुलन्द आवाज गर्नुभएको छ संसदमा। त्यति मात्रै होइन, याद गर्नुहोला सन् 2008 पछि, 2008 पछि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा गगन थापाले, याद गर्नुहोला, नेपालको महत्त्वपूर्ण सूचना अमेरिकालाई बुझाएको भन्ने कुरा पनि आएको छ।
यथार्थ के हो? रवि लामिछानेजी, तपाईँ ड्राइभिङ सिटमा हुनुहुन्छ, अनुसन्धान गर्ने ठाउँमा हुनुहुन्छ, दुधको दुध पानीको पानी छुट्टिने गरी यदि गगन त्यसमा संलग्न छन् भने कडाभन्दा कडा कारवाही गर्नुहोस्, म यो भन्छु। किनभने देशको सूचना जुलियन असान्जको त्यो प्रतिवेदनमा, विकिलिक्स मार्फत सार्वजनिक भएको त्यो प्रतिवेदनमा गगन थापाले 2008 पछि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा, खबरीलालको रूपमा, सूचनादाताको रूपमा अमेरिकालाई नेपालको महत्त्वपूर्ण सूचना सप्लाई गरेको भन्ने कुरा क्याटेगोरिकली आएको छ। त्यसैले मैले भन्न खोजेको कुरा के भने जोसुकै होस्, मेरै भाषा चोरेछन् आज गगन थापाले पार्लियामेन्टमा। रवि छवि कवि भनेको थिएँ मैले, हो यो रवि छवि कविलाई तलाउँछु भनेर हिँडेका गगन थापाको पनि कति सम्पत्ति छ, कसरी उनले दोहन गरेका छन् राज्य शक्तिको, यो कुराको छानबिन हुनुपर्छ। मैले सुनेको छु देशभरिमा कतिपयले इन्टरभ्यू दिएका छन्। अस्ति अमरेश कुमार सिंह भन्ने सांसदले, जो पहिला काङ्ग्रेस थिए, सर्पले सर्पको खुट्टा देख्छ, भ्रष्टाचारीले भ्रष्टाचारी चिन्छ भन्छन्। देशभरिका माफिया तस्कर, यो गिटी ढुङ्गा क्रसरवाला छ, गगनको ठेक्कापट्टा गर्ने मान्छे छ, सबभन्दा राम्रो सेटिङ छ भनेका छन्। खबरदार, देशको सम्पत्ति दोहन गरेर लुट गर्नेहरूलाई छोडिनु हुँदैन। र चाहे आरजु म्याडम भनौँ अथवा टिकापुर जग्गा काण्डको कुरा होस्, सिआइबीको विशेष टोलीले गएर अध्ययन अनुसन्धान गरेको छ एसपी साहबको नेतृत्वमा। र कुनै पनि दिन आरजु देउबा वा गगन थापाको घर अगाडि पुलिसको भ्यान गयो भने पक्राउ पुर्जी जारी भयो भने पनि आश्चर्य मान्नु पर्दैन भन्ने कुरा अहिले कता कता घाइरे गएर सुनिन्छ।
त्यसरी यो हिजो सदनमा जुन भुटानी शरणार्थी प्रकरणको विषयमा लिएर पनि गृहमन्त्रीज्यूले आवाज उठाउनुभयो, त्यहाँ पनि काङ्ग्रेसका केही व्यक्तिहरू विशेषतः सभापति, पार्टी सभापतिको श्रीमती धर्मपत्नी आरजु देउबाले पनि विरोध गरिरहेको जस्तो अवस्था थियो त्यहाँ। यो कसरी हुन सक्छ, अब किन खोल्ने भन्ने प्रकारको यो के हो यो?
होइन, यिनीहरू यस्तो, यिनीहरू आत्तिसके, अत्तालिसके, यिनीहरूको नौडारी फत्रकै गलिसक्यो, ओठतालु खङ्ग्रङ्गै सुकिसक्यो, यिनीहरूको पाइताला मुनिको जमिन भाँसिया छ, किनभने यिनीहरू भ्रष्टाचारको दलदलमा हदैसम्म डुबिसके। अब देख्नु भएन गगन थापाहरूको यो टोलीले अनुपम भट्टराई प्रयोग गरेर, हुन त कान्तिपुरवाला सिरैयाको कुरो पनि तपाईँलाई थाहा छ, उनी साँच्चै बिरामी हुन्थे भने हस्पिटलाइज भएको मेडिसिटी जस्तो 5 स्टार स्तरको हस्पिटल, महँगो हस्पिटलमा भर्ना भएको मान्छे त 8-10 दिन लाग्थ्यो होला, ट्रिटमेन्ट हुन्थ्यो होला। अब त्यहाँ अदालतले उनलाई छोड्ने र उनी त्यहाँबाट रिहा हुने एकैचोटि भयो, याद गर्नुहोला, त्यहाँबाट डिस्चार्ज हुने। त्यस कारणले गर्दाखेरि यो नाटक नौटङ्की छोडिदिउँ। गगन थापा र त्यसपछि कैलाश सिरैयासँग अनन्य सम्बन्ध भएको भनिएको अनुपम भट्टराईले हालेको रिट उप अदालतले, धन्यवाद सर्वोच्च अदालत, अन्तरिम आदेश दिएन। यसको मतलब रवि लामिछानेलाई तत्काल पदबाट निलम्बन गर्नु, सहकारीवाला कुरामा वा अर्को कुरामा भन्ने कुरामा दोहोरो पासपोर्टको सवालमा तत्काल निलम्बनको माग गर्दै गरिएको यो जुन रिट निवेदन छ त्यस उप आज सुनवाई भएन र याद गर्नुहोला। तर यिनीहरू पुरै ढुक्क छन्, जसरी हुन्छ माधव नेपाललाई प्रयोग गरेर सरकार ढाल्ने। तर माधव नेपालले पनि भनिसके
अब नभनौँ रवि लामिछाने भर्सेस काङ्ग्रेस जस्तो भइरहेको छ त्यहाँ। अलिकति अहिले पनि झगडा नै छ उहाँहरूको, मेलमिलापको कुरा भन्दा पनि नीति नियम बनाउने भन्दा पनि त्यहाँ झगडा गर्ने, अब बजेटमा पनि भर्खरै अब चित्त बुझेन भने प्रधानमन्त्रीलाई विरोध गरिरहेको अवस्था छ काङ्ग्रेसले। यो कसरी हेरिरहनु भएको छ यो अहिलेको राजनीतिक सेटअप?
होइन, काङ्ग्रेसले यो घटिया राजनीति किन गरिरहेछ? गाड कोराकोर किन, भुँडी फोराफोर किन? भँडास सुतार्ने प्रतियोगिता हुँदैछ या के हुँदैछ? तमासा, माछा बजार, रमिता, संसद भने के? त्यस कारणले गर्दाखेरि सांसदको एउटा लेभल हुँदैन, स्तर हुँदैन। रङ्गन ताल छ, विभिन्न खालका घडी टल्काएको छ, हाहाकार गरेको छ, रवि लामिछानेलाई पाडो खेदाई गरेको छ। आफ्नो आङमा हिँडेको भैँसी देख्नु छैन, अर्काको आङमा जुम्रा छ कि छैन भनेर माइक्रोस्कोप लगाएको छ। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार, विकृति, विसङ्गति, देशघातको पर्याय बनेको नेपाली काङ्ग्रेस अब त्यस्तै पर्यो भने के मध्यावधि सामना गर्न तयार भएको हो त? रवि लामिछानेजी, तपाईँ अगाडि बढ्नुहोस्, हिम्मतका साथ खोल्नुहोस् डार्क फाइलहरू, यी अपराधीहरूका सबै पोलहरू खोल्नुहोस्, भट्टाभट कारवाही गर्नुहोस्, लगाउनुहोस् हातमा हतकडी। हामी छौँ, we are always with you. Mayor Balen शाहज्यू, तपाईँ पनि अगाडि बढ्नुहोस्, काठमाडौँको ब्युटिफिकेसन गर्नुहोस्, सडक पेटी फराकिलो बनाउनुहोस् र कसैले टाङ अड्काउन, जाल जेल गर्न, टेलटाल जेलजाल ठेलठाल गर्न पाउँदैन। बालेन शाहज्यूले पनि हिम्मतका साथ काम गर्नुपर्छ। उहाँले मेयरहरूको ग्लोबल समिटमा जान नसक्ने गरी अनुपस्थिति जनाउनु हो, किनभने उहाँलाई यो महानगरको बजेट आउँदैछ, त्यसकारण त्यसमा चटारो छ। रवि लामिछाने, हर्क साम्पाङज्यू, बालेन शाहज्यू, तपाईँहरू, हुन त म नेकपा एमालेमा छु, तर तपाईँहरू यो देशको गहना हो, अगाडि बढ्नुहोस्, काम गर्नुहोस्, हाम्रो पुरापुर साथ रहन्छ। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले पनि रवि लामिछानेलाई गो अहेड भनिसक्नु भएको छ। अगाडि बढ्नुहोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ। बार्किङ डग सेल्डम बाइट्स। कुनै पनि ऐरे गैरे भैरेले उहाँलाई आँखा चम्काएर हात लम्काउने काम नगर्नु, किनभने रवि लामिछानेजीले अहिले इमान्दारीपूर्वक काम गरिरहनु भएको छ भने उहाँलाई खुट्टा तान्ने किन, उहाँलाई पदबाट लडाउनु पर्ने किन? यो सरकार ढाल्न भनेर देशी विदेशी प्रतिक्रियावादी इन्डो वेस्टवालाहरू जमजमाएर आएका छन्। कैलाश सिरैयाले अब न्याय माग्न अदालत जान्छु भनिरहेका छन्। ए बाबा जानुस् न, तपाईँलाई कसले रोकेको छ? के को न्याय?
यतिखेर नि सर यो
नागरिकतामा कृत्य गरेको प्रकरणमा तपाईँ पक्राउ पर्नुभयो। के शिवजी तेली साउको नागरिकता नम्बर र तपाईँको नम्बर मिल्दाखेरि तपाईँको नागरिकता कृत्य ठहर्ने अवस्था आउन सक्दैन भोलि? त्यसकारण तपाईँ अङ्गीकृत पिताको वंशज सन्तान कसरी हुनुभयो पञ्चायतकालमा जन्मसिद्ध? यसको जवाब चाहिएको छ।
यतिखेर नि सर रवि लामिछाने विरुद्ध पनि एक प्रकारको आरोप लाग्न थालेको छ, जस्तो पक्राउ गर्ने छोडिदिने, त्यसो भए त तपाईँ नपक्रिनुहोस्। जस्तो महरा सुन प्रकरणमा जुन महरा अस्ति पक्राउ पर्नुभयो, हिरासत छल्नका लागि अस्पताल बस्नुभयो, छुट्नुभयो। अहिले कैलाश सिरैयाको पनि त्यस्तै वातावरण, त्यसरी नै उहाँ पनि छुट्नुभयो। यो के यो रवि लामिछानेलाई यो यतिखेर आरोप लगाइरहेछन्, धेरैजनाले दोष देखाइरहेछन्,
ए यस्तो सुन्नु रवि लामिछानेजी, तपाईँले के बुझ्नु पर्यो भने शक्ति पृथकीकरणको सिद्धान्त, सेपरेसन अफ पावर, अर्थात् लेजिस्लेचर, पार्लियामेन्ट, एक्जिक्युटिभ अनि त्यसपछि व्यवस्थापिका, लेजिस्लेचर, पार्लियामेन्ट, एक्जिक्युटिभ, जुडिसियरी, तिनटाको आफ्नो भूमिका हुन्छ। रवि लामिछानेजीले के गर्न सक्नुहुन्छ? अदालतबाट पक्राउ पुर्जी जारी भएपछि त्यसलाई समाउने आदेश दिन सक्नुहुन्छ।
कार्यान्वयन गर्न सक्नुहुन्छ।
हो, उहाँ पुलिस हो? होइन। प्रधानमन्त्रीले सिधा पुलिसलाई आदेश दिने चलन छ यहाँ कतिपय कुरामा। उहाँ यस्तो लाग्छ कि उहाँ कार्यकारी प्रधानमन्त्री पनि होइन, उहाँले यो तानाशाही सरकार पनि चलाइरहनु भएको छैन। त्यस कारणले गर्दाखेरि उहाँको पनि लिमिटेसन छ, उहाँले जे गर्न सक्छ त्यो गरिदिनु हो। अब बाँकी रह्यो हाजिरी जमानीमा छोड्ने कुरो, ए बाबा प्रधानमन्त्री नि त्यसको लागि तयार हुनुहुन्छ भने रविजीले रोक्न सक्नु भएन होला, किनभने प्रधानमन्त्रीले पनि कैलाश सिरैयाको सम्बन्धमा देश विदेशबाट आएको प्रेसर थेग्न सक्नु भएन भन्ने घाइरो गहिरो सुनिन्छ। नम्बर एक, यो सरकारको खुट्टै भात छन् कि लोकतन्त्रै हामीले ल्याएको भन्ने हुटिट्याउले आकाश थामे जस्तै दम्ब गरिरहेका छन्। नेपालको रूपक मर्डोक सम्झने सबभन्दा ठुलो मिडिया टाइकुन कैलाश सिरैयाले। अब अर्को कुरो तपाईँलाई म भन्छु, के उहाँ पुलिस हो? होइन। अनि उहाँ अदालत हो? होइन। उहाँले जे गर्न सक्नुहुन्छ गृहमन्त्रीको टेबलबाट, चेयरबाट त्यो गर्नुभयो। उहाँलाई त्यस बापत पनि धन्यवाद छ। भोलि विनोद चौधरी पक्राउ पर्न सक्छन् भन्ने सनसनी फैलिएको छ। टेरामिक्समा जोडिएका चाहे ज्ञानेन्द्र बहादुर कार्कीको कुरा गरौँ, चाहे मोहन बस्नेतको कुरा गरौँ, चाहे जग्गा काण्डमा जोडिएका टेकबहादुर गुरुङको कुरा गरौँ, चाहे दीपक खड्काको कुरा गरौँ, चाहे गगन थापाको कुरा गरौँ, चाहे आरजु म्याडमको कुरा गरौँ, चाहे उनीहरूका लाडला प्यारो छोरा जयवीर सिंह देउवा, जसको ठाउँमा स्रोत नखुलेको सम्पत्तिको विषयमा आज छानबिन हुँदैछ भन्ने कुरा हामीले सुनेका छौँ।
यतिखेर टिकापुर घटना जग्गा प्रकरणलाई लिएर त तपाईँले अस्ति पनि भविष्यवाणी नै गर्नुभएको थियो, 72 घन्टाभित्र पक्राउ पर्छ भनेर, तर त्यो भएन नि सर।
अरबौँको होइन, 72 घन्टादेखि 7 दिनसम्म यस्तो हो।
नीतिगत भ्रष्टाचार भयो भन्ने प्रकारको कुरा गरिरहेछन् यहाँ।
ए भाइ, पोलिसी करप्सन भयो, स्टेप चालेको होला, फुकी फुकी कदम चाल्नुपर्छ, परिपक्व कदम चाल्नुपर्छ। मैले भनेको 72 घन्टादेखि 7 दिनसम्म हो, हेर्दै जानु न।
7 दिनभित्र पक्राउ पर्छ।
तर अहिले तारा बराल त पक्राउ पर्नु भएन, तारा बराल पक्राउ पर्नुभयो,
तारा बरालजीलाई पक्राउ गरिएछ। साइबर ब्युरोले उहाँलाई अदालत परिसरभित्रबाटै पक्राउ गर्यो।
के कारणले पक्राउ गरियो?
होइन, अरू विषय थाहा भएन, थाहा नभएको अननोन विषय भन्नु हुँदैन। उहाँले केही समय अगाडि एकजना युट्युबर मनोज मानवजीलाई पक्राउ गराउनु भएको थियो। अब हुन त उहाँलाई खोजी गरिरहेको भन्ने कुरा सुनिएको थियो। अब किन पक्राउ गर्यो, के कारणले पक्राउ गर्यो, यो विषयमा डिटेल्स बुझ्नुपर्छ।
हस्, हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ हाम्रो भिडियो हेरिरहनु भएको दर्शकहरूलाई?
र उहाँको रिहाई होस्, म त यही कामना गर्छु।
हस्, thank you.
धन्यवाद, thank you.
दाइ फोटो खिच्नु एउटा।